आउने चाहिँ हाम्रो झमेला भन्ने चलचित्र आउँदैछ। भरिसके अब भोलेनाथले चाहेछन् भने डिसेम्बरमा हामी रिलिज गर्नेमा छौँ र त्यसकै लागि पनि अडिसन हो। नेक्स्ट मुभी चाहिँ हाम्रो झमेला आउँदैछ, हेर्नु होला। चलचित्र बनाउनुहोस्, राम्रो कुरो हो, तर त्यो भन्दैमा मार्केट त्यत्रो ठुलो छैन, धेरै लगानी गरी नहाल्नु र भाषा शैली जुन एउटा हुन्छ नि ट्युनिङ, भाषा शैली भन्दा अब त्यो भल्गर भनेको होइन मैले, ट्युनिङमा अलिकति ध्यान दिँदा राम्रो। ओभरअल त अब मेकर्सको आफ्नो थट हो।
आशंका
मेरो चाहिँ इच्छा एकदम 100% गोर्खाली सिनेमा जगत भनेर अब गलिउडै भन्दा नि हुन्छ होइन, बलिउड के के टलिउड भन्छ भने हाम्रो गलिउड अथवा गोर्खाली सिनेमा जगत, गोर्खाली नै भन्नु पऱ्यो, किनभने भौगोलिक रूपमा हामी बाहिर छौँ, नागरिकता पनि हाम्रो बेग्लै देशमा छ। बार बार कुनै एउटा देशको नागरिकतामा जोडिनु चाहिँ राम्रो कुरो होइन। अहिले वर्तमान गोर्खे सलामको मेम्बरसिपमा मात्रै हजुरहरूले साँडे हेर्नु सक्नुहुनेछ र मेम्बरसिप लिनु पनि धेरैजनाले नजानेर, मतलब त्यो गुगल पेको सिस्टमहरू नजानेर छोडिएका छन्। अहिलेसम्म एराउन्ड 100 जनाले चाहिँ मेम्बरसिप लिनुभयो, तर भ्यू चाहिँ 400 जनाले आएका छन्। अब हामी गोर्खाली बाठो, हामी अलिकति चालु नै हुन्छौँ। एकजनाले मेम्बरसिप लिएर सायद इमेलहरू उहाँहरूले सेयर गरेर भ्यू चाहिँ अब 400 प्लस भएको छ, जुन पेड भ्युज कमर्सियल।
आउँदैछ।
यो सामाजिक पनि छ अलिकति कथामा, र कथा चल्दै चल्दै जाँदाखेरि एउटा माया प्रेम र एउटा छोरीप्रतिको माया बाउको, अनि फेरि छोरीको फेरि एउटा केटाप्रतिको माया, त्यो सबलाई लिएर एउटा छ। अब कथा त जम्मै खोल्न मिलेन, त्यसको लागि हजुरले पछाडि 100-150 जति राख्छ आयोजकले त्यति तिरेर झमेला हेर्नु होला। र त्यस्तै छ। र बिचबिचमा अब सोसियल जुन हाम्रो इस्युहरू छ होइन, विशेष गरेर जस्तै साँडेमा एउटा इस्यु उठाइएको थियो छुवाछुतलाई, योपालि पनि एउटा सोसियल इस्यु चाहिँ भेट्नुहुन्छ। त्यसलाई चाहिँ हजुरले मुभीमा आपारको लागि एउटा अडिसन हुन्छ। आपारको लागि हाम्रो आसमान भाइ गोलाघाटमा हुनुहुन्छ, उहाँसित सम्पर्क गरेर एउटा दिन फिक्स गरेर उहाँबाट पनि हामी आपारतिर पनि यसको अडिसन चाहिँ लिन्छौँ।
आज जुन चाहिँ गोर्खे सलाम प्रोडक्सनको ब्यानरमा आउने प्रोजेक्टहरूको लागि जुन चाहिँ अडिसन भएको थियो, यो कहाँ कसरी र कहिलेबाट सुरु गरिएको थियो,
यो अडिसनको प्रोसेस चाहिँ आजभन्दा 2 महिना अगाडिदेखि नै हो। अनलाइन थियो, डिजिटली बातचित भइरहेको थियो आर्टिस्टहरूसित, र आज 31 तारिकको दिन चाहिँ यसको अफलाइन वा फिजिकली भेटघाट गरेर बातचित गरियो।
यो कुन जग्गामा कहाँ राखियो?
यो टङ्ला होटल अजनबी भन्ने एउटा अमृत विवाह भवन भन्ने जग्गा हो, उदालगुडी डिस्ट्रिक्टको टङ्ला टाउनमा।
जुन चाहिँ आजको यो अडिसनमा नवीन कलाकारहरू पनि हामीले देख्न पायौँ, निकै टाढाबाट पनि आउनुभएको थियो। कहाँबाट कस्ता खालका कलाकार आज यहाँ उपस्थित हुनुभएको थियो, तपाईँहरूको नजरमा कस्तो लाग्यो?
हाम्रो नजरमा ठिकै लाग्यो। त विश्वनाथदेखि लिएर हाम्रो रङ्गिया, अनि उता रङ्गियादेखि उताको पनि आएको थियो, बरपेटादेखि आएको थियो, हाम्रो स्थानीय जिल्लाको पनि थियो।
बरपेटासम्म
16-17 जना आर्टिस्टहरूले आज अडिसन दिए, राम्रै लाग्यो। फर्स्ट फेजमा यतिको आर्टिस्टहरू आउनु ठिकै हो। कतै न कतै आजसम्म गोर्खाली सिनेमा जगतको आगाज हुने चाहिँ एउटा पाइयो आवाज।
जति पनि अडियन्सहरू आउनुभएको थियो वा जति पनि कलाकारहरू आउनुभएको थियो, त्यसमा भोलिको दिनमा जोडिने सम्भावना, कलाकारिताको सम्भावना कतिको देख्नुभएको छ उहाँहरूभित्र?
म चाहिँ के भन्न चाहन्छु भने जतिजना पनि आएको थियो, काम त सबैजनाले पाउँछन्, तर आउँदै गरेको प्रोजेक्टमा चाहिँ अब उहाँबाट केही छानेर जस्तै 16-17 जनामा 4-5 जना 6-7 जना जति सकिन्छ युज गर्नेछौँ। र अरूलाई अरू अरू प्रोजेक्टहरू पनि छ, कसैलाई म्युजिक भिडियो दिउँला अथवा कसैलाई आउँदै गरेको सिरियलहरूमा।
अब अडिसनको छोडेर अगाडिका कुराहरू वा पछिको कुराहरू गर्न जाँदा गोर्खे सलाम प्रोडक्सनको आउँदो प्रोजेक्टहरू कस्तो के खालको सोच विचारले यो अडिसन पातेको?
आउने चाहिँ हाम्रो झमेला भन्ने चलचित्र आउँदैछ। भरिसके अब भोलेनाथले चाहेछन् भने डिसेम्बरमा हामी रिलिज गर्नेमा छौँ र त्यसकै लागि पनि अडिसन हो। नेक्स्ट मुभी चाहिँ हाम्रो झमेला आउँदैछ, हेर्नु होला। साँडे हेरे जस्तै झमेला पनि।
गोर्खे सलाम प्रोडक्सनले के अब सधैँभरि फिल्म इन्डस्ट्रीलाई मात्रै अघि बढाएर लान्छ कि गीत भिडियोहरू पनि बनाएर लान्छ, कस्तो खालको प्रोजेक्टमा अघि बढ्दैछ?
गीती भिडियो हाम्रो यो अप्रिलभित्रमा एउटा आउँदैछ। अलरेडी MP3 हातमै छ, खालि सुट गर्नु बाँकी छ, त्यो चर्चा चल्दैछ। हाम्रो जुन टेक्निकल टिमहरू फ्री हुने साथै हामी सुट गरेर हाल्दैछौँ। एउटा म्युजिक भिडियो चाहिँ आउँदैछ।
साँडे चलचित्र निस्केको पश्चात असमको विभिन्न ठाउँ जगतमा पनि फेरि चलचित्रहरू, गोर्खे चलचित्रहरू बन्ने तर्खर लागिरहेको हामीले पनि ज्ञात छ र सोसियल मिडियामा पनि त्यो छापाइरहेको छौँ। त्यो चलचित्रहरू राम्रै तरिकाले पनि भएको कता कता र सुटिङ भएको थाहा पाइरहेको छौँ। कस्तो के भन्न चाहन्छ उहाँहरू?
म उहाँहरूलाई यही भन्न चाहन्छु, चलचित्र बनाउनुहोस्, राम्रो कुरो हो, तर त्यो भन्दैमा मार्केट त्यत्रो ठुलो छैन, धेरै लगानी गरी नहाल्नु र भाषा शैली जुन एउटा हुन्छ नि ट्युनिङ, भाषा शैली भन्दा अब त्यो भल्गर भनेको होइन मैले, ट्युनिङमा अलिकति ध्यान दिँदा राम्रो। ओभरअल त अब मेकर्सको आफ्नो थट हो, कुन खालको मुभी बनाउने होइन, अब जनताले कस्तो रुचाउँछ त्यस्तो बनाउँछ, उहाँहरूको कथा विषयवस्तुहरू के छ अब त्यो मजाले जान्दा चाहिँ भन्नुभएको थियो। अल the best सबैजनालाई, जतिजनाले बनाउनुहुन्छ।
र त्यही नै हो, श्रद्धापूर्वक बनाउनुहोस्, मजाले बनाउनुहोस्। असममा गोर्खाली सिनेमा जगतको चाहिँ अति जरुरी छ।
र अर्को गोर्खाली सिनेमा जगत भन्दाखेरि भोलिको दिनमा असममा गोर्खे सलामको जुन चाहिँ साँडे चलचित्र छ त्यो छोडेर अरू जुन जुन चलचित्रहरू बनिन्छन् कता न कता दोधर्म भइरहेछन् अझै पनि नेपाली कि गोर्खाली चलचित्र भनेर। त्यो विषयलाई लिएर भोलिको दिनमा असममा एउटा इन्डस्ट्री, चलचित्र इन्डस्ट्री खडा गर्दाखेरि चाहिँ गोर्खाली चलचित्र भनेर जानियोस् कि नेपाली चलचित्र भनेर जानियोस् भन्ने तपाईँको इच्छा आशंका?
हजुर, मेरो चाहिँ इच्छा एकदम 100% गोर्खाली सिनेमा जगत भनेर, अब बलिउडै भन्दा नि हुन्छ होइन, बलिउड के के टलिउड भन्छ भने हाम्रो बलिउड अथवा गोर्खाली सिनेमा जगत गोर्खाली नै भन्नु पऱ्यो, किनभने भौगोलिक रूपमा हामी बाहिर छौँ, नागरिकता पनि हाम्रो बेग्लै देशमा छ। बार बार कुनै एउटा देशको नागरिकतामा जोडिनु चाहिँ राम्रो कुरो होइन, होइन? के अरे छिमेकीलाई नै आफ्नो बाउ आफ्नो आमा भन्नु चाहिँ एकदम त्यो दुःख लाग्दो कुरो। मैले अहिले अडिसन लिँदा पनि धेरैजना आर्टिस्टलाई भन्दा उहाँहरूले त्यो अर्को शब्द प्रयोग गर्दा यो चाहिँ कुनै देशको नागरिकता हो, यसमा चाहिँ नजानु, जात चाहिँ हाम्रो गोर्खाली हो र गोर्खाली नै भन्नु।
भोलिको दिनमा भनेपछि गोर्खाली चलचित्र भनेर जानियोस् भन्न चाहनु।
हजुर, गोर्खाली म उन्जेल चाहिँ गोर्खाली नै म भन्छु। अब सबैजनालाई घरमा गएर त भनाउनु मिल्दैन र धेरै जस्तो जागरुक मान्छेले चाहिँ गोर्खाली सिनेमा भनेर सम्बोधन गर्नु एटलिस्ट सम्मान, आफूलाई गर्व फिल हुन्छ अब आफ्नो कामप्रति।
यो जुन चाहिँ साँडे चलचित्र अहिले पनि हामीले सुन्न पाएका छौँ, कता कता फिजिकली अफ भए पनि अनलाइन माध्यममा चलिरहेछ, अनलाइन भर्सनमा चलिरहेछ। कस्तो अवस्थामा छ, कसरी हेरिरहेछन् अहिले जनताहरूले, युट्युबमा कस्तो खालको त्यसको गतिविधि भइरहेछ?
अहिले वर्तमान गोर्खे सलामको मेम्बरसिपमा मात्रै हजुरहरूले साँडे हेर्नु सक्नुहुनेछ र मेम्बरसिप लिनु पनि धेरैजनाले नजानेर, मतलब त्यो गुगल पेको सिस्टमहरू नजानेर छोडिएका छन्। अहिलेसम्म एराउन्ड 100 जनाले चाहिँ मेम्बरसिप लिनुभयो, तर भ्यू चाहिँ 400 जना ल्याएका छन्। अब हामी गोर्खाली बाठो, हामी अलिकति चालु नै हुन्छौँ। एकजनाले मेम्बरसिप लिएर सायद इमेलहरू उहाँहरूले सेयर गरेर भ्यू चाहिँ अब 400 प्लस भएको छ, जुन पेड भ्युज, कमर्सियल भ्युज भनौँ। र अहिले युट्युबमा एभाइलेबल छ, तर गोर्खे सलामको मेम्बरसिप लिए पछाडि हजुरहरूलाई मुभी डाइरेक्ट रिफ्लेक्ट गर्छ। जबसम्म मेम्बरसिप लिनुहुन्न तबसम्म चाहिँ रिफ्लेक्ट गर्दैन।
त्यो मेम्बरसिप लिने प्रक्रिया कस्तो छ? अहिले पनि यहाँ कतिजना अडियन्सहरूले बाहिर सोधिरहनु भएको थियो, फिल्म कहाँ आइरहेछ, कसरी आइरहेछ, त्यो खोज्न इच्छा गर्यो।
त्यो चाहिँ हजुरले गोर्खे सलाम युट्युब च्यानलमा जानु पऱ्यो, त्यसलाई क्लिक गरेपछि त्यहाँ जोइन भनेर एउटा बटन आउँछ, जोइन। त्यो जोइनलाई थिच्ने साथै हजुरको इमेल आइडीको पासवर्ड माग्छ। त्यो हजुरको इमेल आइडीको पासवर्ड त्यो दिनु पऱ्यो। बिर्सेको छ भने रिसेट गरेर फेरि नयाँ पासवर्ड हाले पछाडि हजुरलाई सिधै गुगल पेमा लान्छ। अनि 159को एमाउन्ट आफै रिफ्लेक्ट हुन्छ, त्यसलाई आफ्नो पिन जुन छ गुगल पेको त्यो मार्ने साथै हजुरलाई मुभी रिफ्लेक्ट गरिदिन्छ।
जुन चाहिँ आजको अडिसन भयो, यो अडिसनमा तपाईँको ब्यानरमा या त गोर्खे सलामको ब्यानरमा अलरेडी कलाकारहरू थुप्रै हुनुहुन्छ। भोलिको दिनमा यो जुन चाहिँ नयाँ प्रोजेक्टको लागि उहाँबाट पनि कस्ता खालका कलाकार आउँछन्, कति आउँछन् र नयाँ फ्रेस कलाकार तपाईँले यो अडिसनबाट कति जस्तो लानुहुन्छ?
योपालि झमेलामा चाहिँ हाम्रो 70% नै फ्रेस कलाकारहरू हुन्छन् जो चाहिँ साँडेमा देखिएको थिएन, र 30% चाहिँ हामी साँडेबाट ब्याकअपको रूपमा लिन्छौँ। अनि टेक्निकल टिम चाहिँ जम्मै अब पुरानै हुन्छ। आर्टिस्ट चाहिँ जो फ्रन्ट अब क्यामेरामा आउने चाहिँ 70% नयाँ हुन्छ, 30% चाहिँ पुरानो युज गरिन्छ।
जुन चाहिँ झमेला नामकले जुन चाहिँ चलचित्र बन्ने जाँदा त्यो चलचित्र चाहिँ कस्तो खालको विषयवस्तु लिएर आउँदैछ?
यो सामाजिक पनि छ अलिकति कथामा, र कथा चल्दै चल्दै जाँदाखेरि एउटा माया प्रेम र एउटा छोरीप्रतिको माया बाउको, अनि फेरि छोरीको फेरि एउटा केटाप्रतिको माया, त्यो सबलाई लिएर एउटा छ। अब कथा त जम्मै खोल्न मिलेन, त्यसको लागि हजुरले पछाडि 100-150 जति राख्छ आयोजकले त्यति तिरेर झमेला हेर्नु होला। र त्यस्तै छ। र बिचबिचमा अब सोसियल जुन हाम्रो इस्युहरू छ होइन, विशेष गरेर जस्तै साँडेमा एउटा इस्यु उठाइएको छ छुवाछुतलाई, योपालि पनि एउटा सोसियल इस्यु चाहिँ भेट्नुहुन्छ। त्यसलाई चाहिँ हजुरले मुभीमा हेर्दा चाहिँ मजा आउँछ, अहिले नै सुन्यो भने चाहिँ मजा आउँदैन।
जुन चाहिँ आज पहिलो अडिसन भयो, यो पछाडि पनि कुनै अडिसन हुन्छन् कि भोलिको दिनमा झमेला प्रोजेक्टको लागि त्यस्तो हुन्छ कि बा यहीँबाट कलाकार तपाईँको छान्नुहुन्छ भोलिको दिनमा अडिसन फेरि कतै?
यो आपारको लागि एउटा अडिसन हुन्छ। आपारको लागि हाम्रो आसमान भाइ गोलाघाटमा हुनुहुन्छ, उहाँसित सम्पर्क गरेर एउटा दिन फिक्स गरेर उहाँबाट पनि हामी आपारतिर पनि यसको अडिसन चाहिँ लिन्छौँ।
भनेपछि आज छोडिएका कुनै पनि कलाकार हुन्छ भने उहाँ जोइन गर्न सक्नुहुन्छ।
त्यो लास्ट अडिसन, त्यहाँबाट चाहिँ हुँदैन, एउटै हुन्छ। एउटा हाम्रो लोवरको लागि टङ्ला भइहाल्यो, आपारको लागि गोलाघाट।
ठिक छ, ल धन्यवाद हजुर।
हुन्छ, धन्यवाद।